पार्वती म्याडम नमस्ते।
नमस्कार।
के छ हजुर हालखबर, कस्तो हुनुहुन्छ अहिले?
अहिले एकदम ठिक छु।
अहिले सन्चो हुनुभएको छ होइन?
हजुर।
हाम्रो दबाई चाहिँ हजुरले 2 देखि 3 महिना खानुभयो होइन?
हजुर।
वैशाखमा आउनुभएको होइन? वैशाख अन्त्यमा जेठ असार साउन जति चाहिँ खानुभयो।
हजुर।
अनि के के भएको थियो पहिला, अहिले कस्तो भएको छ?
पहिला त खै सर बाँचौँला जस्तै लाग्थेन मलाई त, कति दबाईहरू खाएँ कति ठाउँको।
है? कति ठाउँमा है खानुभयो, मरिन्छ कि जस्तो लागिरहेको थियो।
हजुर।
हाम्रो यही टिकटक देखेर आउनुभएको होइन हजुर?
हजुर।
आउनुभयो, यति राम्रो फलोअप पनि गर्नुभयो, अहिले सन्चो पनि भइरहेछ होइन?
हजुर।
पहिला विदेश पनि बसेर आउनुभएको होइन?
हजुर।
बिरामी पनि भएर विदेश बसेर बिरामी भएर काम गर्न नसकेर आउनुभएको होइन?
हजुर, काम गर्न नसकेर म अब बाँधिने भन्ने भएर आएको, एकदम गाह्रो भयो।
त्यस्तो भइरहेको थियो।
हजुर।
अहिले हाम्रो दबाईले तपाईँलाई के बाँच्छु भन्ने एउटा साहस, एउटा शरीर केही गर्न सक्छु भन्ने आँट पलायो हाम्रो दबाई खाँदाखेरि?
हजुर हजुर, धेरै धेरै। विदेशबाट आएपछि पनि मैले धेरै चेक गरेँ, काठमाडौँ गएँ, यहीँ पोखरामा कति दबाईहरू खाएँ, अनि सन्चै नहुने। अनि यहाँ चाहिँ दिदीकोतिरबाट दिदीले भनेर चाहिँ म आएको यता।
हजुरको दिदीले भनेर।
हजुर, यहाँ आउँदा नि विश्वास चाहिँ लागेको थिएन मलाई पहिला सुरुमा त। अनि दबाई खाँदा खाँदा चाहिँ अहिले सन्चो भयो, निको भयो, एकदम राम्रो भइरहेको।
हो। तपाईँलाई गाह्रो के हुन्थ्यो? पेट पोल्ने, पिसाब एकदम लागिराख्ने थियो होइन?
हजुर, दिनमा 30 चोटि 35 चोटि चाहिँ जानु पर्थ्यो म पिसाब फेर्नलाई।
30-35 चोटि पिसाब जानुपर्ने।
हजुर।
अहिले के छ? अहिले ठिक छ?
अहिले त एकदम ठिक छ, धेरै राम्रो भइरहेछ।
त्यत्रो समस्या थियो, त्यसपछि अब विदेश जान पनि सकिँदैन जस्तो लागिरहेको थिएन हजुरलाई?
अहिले राम्रो भयो। हजुर, खाना केही पनि नहुने, सधैँ पानी सानी खाने होइन।
अलिअलि केही पिरो अलिअलि चिल्लो खाए पनि गाह्रो हुन्थ्यो होइन?
हजुर, एकदम गाह्रो हुन्थ्यो।
अहिले त्यस्तो हुन्न, अहिले खानुहुन्छ नि जनरली होइन?
हजुर, अब अहिले त खान्छु।
अहिले सबै कुरा खानुहुन्छ, राम्रो छ। अब फेरि विदेश जाने प्लान बनाउनु भएको छ?
हजुर हजुर, अब पर्सि सोमबार जाँदैछु यहाँबाट।
सोमबारको फ्लाइट छ हजुरको होइन?
हजुर हजुर।
आज त्यही पनि सरसल्लाह लिने, केही दबाई चाहियो भने अलिअलि लाने भनेर आउनुभएको होइन?
हजुर।
पार्वती म्याडमको एकदम खुसीको खबर के हो भने उहाँ विदेश जान अब सकिन्न भनेर लगभग क्यान्सल गरेर लानु भएको थियो होइन? कति ठाउँ जानुभयो सन्चो भएन। यो समस्या चाहिँ पेट पोलिहाल्ने, खुर्सानी पिरो केही खायो भने गाह्रो भइहाल्ने, ल अझै पनि पिसाब 30-40 चोटि पिसाब लाग्दाखेरि दिनमा के होला, गाह्रो हुन्छ नि त है।
हजुर।
त्यसो भए हाम्रो लागि एकदम खुसीको खबर हो, आज भेट्न आउनुभएको छ र अब सोमबारको फ्लाइट छ, उहाँ सन्चो भएर जाँदै हुनुहुन्छ। अब ढुक्क छ, म काम गर्न सक्छु भन्ने चाहिँ आत्मविश्वास आएको छ होइन?
हजुर हजुर, धेरै भएको छ।
विदेशमा गएर काम गर्न र अनि सक्छु भन्ने एउटा आँट पलाएर फेरि जाँदैछु भनेर भेट्न आउनुभएको आज होइन?
हजुर हजुर, एकचोटि सल्लाह गर्छु लिन्छु भनेर।
ल सल्लाह गर्छु भनेर आउनुभएको, एकदम खुसी लाग्यो। त्यहाँ नछोडिकन यदि राम्रो फलोअप गरेर खानुभयो होइन, 5-6 चोटि त आउनुभयो होइन हजुर यहाँ?
हजुर हजुर।
हो, अब घर चाहिँ यहीँ लेखनाथमा पर्छ, नजिक भएको कारणले आइरहन चाहिँ सक्नुभयो होइन?
हजुर। हजुर।
र सुरुदेखि नै पिसाबको समस्या, पिसाब धेरै लाग्ने, दिशा राम्रोसँग नहुने, पेट पोल्ने समस्याहरू थिए क्या हजुरको होइन?
हजुर।
अहिले सबै कुरा ठिक भएर अब चाहिँ बाँचिन्छ, अब चाहिँ काम गर्न सकिन्छ भन्ने एउटा आशा पलाएको छ। यही हाम्रो लागि खुसीको खबर। अब हजुरलाई फेरि त्यस्तो।